सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल दुर्गा वान रोडमा। र हजुरहरूमाझ किन आएको छु भने आशिका दिदीको भिडियो लिएर आएको छु। एकदमै मन छुयो र उहाँले बोलेका कुराहरू र उहाँ एकदमै भावुक भएर चाहिँ रुनु भएको छ। एकैछिन यो भिडियो हेरौँ, त्यस पछाडि अरू कुरा राख्नेछु।
बाबु कान्छा भनेर अस्पतालको बेडमा उनीहरूको हात समाउन।
म त कस्तो उहाँहरू चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई। अनि त्यो सुरुमा आन्दोलन हुनु अघिदेखि नै उहाँहरूले मलाई एकदम त्यो गरिरहनु भएको थियो, तपाईँ आइदिनुपर्छ दिदी, तपाईँले चाहिँ भनौँ न अब नेतृत्व गरिदिनुपर्छ, कोही पनि आउँदैनन्, सबैजना कुर्सीमा मात्रै बस्छन् तर खुलेर आउँदैनन्, हामीलाई सपोर्ट गर्ने कोही छैन, तपाईँ चाहिँ लिडर भइदिनु पर्यो मेरो हाम्रो भनेर भन्थे। अनि मैले चाहिँ म नि गएको थिएँ त्यो दिन। अनि त्यो भाइहरू देख्दाखेरि चाहिँ खास मैले के भनेको उनीहरूलाई, म लिडर होइन, तिमीहरू नै लिडर हो, किनकि म तिमीहरूको ग्रुपको होइन, म आउन सक्दिनँ भाइ भन्दाखेरि मलाई यति धेरै प्रेसर आयो हजुर, यति धेरै मेसेज आयो, I can't explain in word, मलाई यति प्रेसर छ टिकटकबाट। यो
हजुरहरूले भिडियो हेरिहाल्नुभयो होला, के लाग्छ हजुरहरूलाई? हाम्रो आशिका तामाङ दिदीले चाहिँ जति पनि जेन्जीका भाइ बहिनीहरू घाइते हुनुभएका थिए उहाँहरूलाई हस्पिटलमा गएर एकदमै राम्रो सहयोग गर्नुभएको छ र उहाँको एउटा शब्दले, कान्छा भन्ने शब्दले हरेक नेपालीको मन रोएको छ क्या। र उहाँले भन्नुभएको छ कि मेरा बाउआमा दाजुभाइ कोही पनि छैनन् भनेर भन्नुभएको
तपाईँलाई थाहा छ थाहा छैन मेरो हिस्ट्री, मेरो आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, अनि मेरो कोही पनि हुनुहुन्न, मेरो सबै भनेको यही धरती माता हो। जति पनि यो नेपालमा जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँहरू नै मेरो आफ्नो आफ्नै हो क्या, हृदयमा हुनुहुन्छ क्या, मुटुमा हुनुहुन्छ। त्यो चाहिँ मैले अब बिस्तारै देख्दै जानुहुन्छ, एकैचोटि खोल्न त सक्दैन।
छ। हामी छौँ दिदी, तपाईँहरूको लागि हामी छौँ, जनता छ। तपाईँको जति पनि हामी नेपाली भाइ बहिनीहरू छौँ त्यस तपाईँको हामी भाइ हौँ। र हजुरलाई के भन्न चाहन्छु भने यदि हजुर सधैँभरि यस्तै राम्रै काम गर्दै जानुभयो भने हजुरलाई सधैँ सल्युट छ र हजुर जस्तो व्यक्ति हाम्रो नेपालमा हुन धेरै जरुरत छ। मान्छेले जबसम्म राम्रो काम गरिराखेको देखिन्छ उहाँलाई सधैँभरि हाम्रो एकदमै सल्युट छ र उहाँहरूलाई सम्मान छ। अब हजुरले कति गर्नुभएको छ भन्ने कुरा त जनताले देखिराखेकै छन्। यहाँ भाइ बहिनीहरूलाई उस्काएर माथि टाउकोमा पुऱ्याएर चाहिँ तल तातो गोली खुवाउन लगाएर दुलोभित्र पसेर चाहिँ बसेर बस्ने मान्छे पनि छन्। अब हजुरले सहयोग जति पनि गर्नुभएको छ नि त्यो सहयोग यदि अहिले अब सरकारले के सहयोग गरेको छ? अब एउटा स्टार्टर फेसबुकमा स्टार्टर लेखेको भरमा एउटै दुःख लाग्दो कुरा के छ भन्नुहुन्छ भने फेसबुकमा स्ट्याटस लेखेर मात्रै हुँदैन क्या, जुन पीडितहरू घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो छ अवस्था के छ भनेर एकचोटिसम्म हाम्रो बालेन्द्र सरले एकचोटिसम्म त्यो देखाउनु भएको छैन। साह्रै दुःख लागेर आउँछ र उहाँलाई नै पहिला जेन्जीका भाइ बहिनीहरूले रोज्नु भएको थियो। अहिले अब उहाँ नै न त उहाँ आर्यघाट पशुपतिमा ती जुन मृतक भए भाइ बहिनीहरू उहाँको उसमा जानुभयो, न हस्पिटलमा जानुभएको छ। उहाँले एउटा केही पनि नै गर्नुभएको छैन कि। र जनताले भन्थे क्या, बालेन्द्र सरभन्दा हर्क साम्पाङ धेरै राम्रो भनेर। अहिले आएर मलाई पनि त्यही लाग्दैछ कि कमसे कम यदि सच्चा नेपाली हुनुहुन्थ्यो र उहाँलाई माया लाग्थ्यो आफ्नो श्रीमतीको छोरीको बारेमा, पहिला एउटा एकछिन गाडी रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने व्यक्ति, त्यस्तो मन भएको मान्छे। र त्यही भएर हामीले पनि बालेन शाहलाई धेरै मान्ने गर्थ्यौँ, तर उहाँ एकदमै कप्टी जस्तो मान्छे हुनुहुँदो रहेछ कि, घोसघोसे। अब यत्रो हुँदाखेरि पनि उहाँले ती घाइतेहरूलाई अब सबै अरू बरु कुलमान घिसिङज्यूहरू उहाँहरू जानुभयो घाइते अब लाई हेर्न, उता आर्यघाट पशुपतिमा पनि जानुभयो। तर हाम्रो बालेन सर कुन कुनामा चाहिँ लुकेर बस्नुभएको छ क्या, के कारणले चाहिँ तपाईँ लुकेर बस्नुभएको छ, किन चाहिँ अब तपाईँ बाहिर निक्लिनु भएको छैन? जनताले तपाईँलाई पहिला धेरै मान्थे, तर तपाईँको जुन यो व्यवहारले गर्दाखेरि तपाईँलाई अहिले जनताले मान्न छोडे क्या। अहिले भनेको तपाईँभन्दा बरु हर्क, रवि, कुलमान घिसिङ हो यस्तालाई चाहिँ उहाँहरूलाई चाहिँ मान्न थाले अब। र अहिले रवि, हाम्रो रवि दाई त पहिल्यैदेखि नै मान्ने मान्छे हो, हर्क साम्पाङ पनि हामीले मानेकै मान्छे हो र कुलमान घिसिङज्यू पनि मानेकै मान्छे हो। र अर्को उहाँ एकजना आफ्नो बारेमा कहिल्यै नसोच्ने, कहिल्यै अब अरूकै बारेमा सोचेर धेरै राम्रो राम्रो काम गर्नुभएको थियो। उहाँ पनि अहिले अब मन्त्री हुनुभएको छ, खुसी लागेको छ। महावीर सर पनि अहिले अब किताबै बेचेर उहाँले जीविको गरिराख्नु भएको थियो, जनताको लागि धेरै दुःख धेरै मेहनत गर्नुभएको थियो, तर आज मन्त्री हुनुभएको छ र उहाँलाई जति पनि उहाँले अब म बाहिर कहीँ जाँदिनँ, अब किताब बेच्दै गरेको मान्छेलाई ल्याएर मन्त्री बनाइदिएको छ, मलाई धेरै तनाव नदिनुहोस् न भनेर भन्नुभएको छ। त्यो एकदम राइट कुरा हो, उहाँले एकदम राइट कुरा गर्नुभएको छ। किनभने अब एउटा व्यापार बिजनेस केही गर्दै गरेको मान्छेलाई ल्याएर चाहिँ एक्कासी तैँले यो काम गर है भनेर भन्दाखेरि त्यो काम अलिकति टाइम लाग्छ सिक्नको लागि, त्यो केही गर्नको लागि। त्यही भएर हजुरहरूलाई के कसो लाग्छ भन्नु होला हैन। र मलाई चाहिँ त्यो लागेको छ। र मान्छेहरू एकदमै राम्रो हुनुहुन्छ र सबैलाई एकदमै स्वागत छ। राम्रो काम गर्दै जानुहोला। र हाम्रो जति पनि विदेशमा भएकालाई चाहिँ केही यसो नेपालमै सानो सानो जागिर भए पनि पाउने वातावरण अब हजुरहरूले ल्याउनु होला, अरू केही चाहिएको छैन। त्यति चाहिँ ल्याउनु भयो भने तपाईहरूलाई नेपाली जनताले धेरै मान्नेछन् के। आफ्ना बालबच्चासँग परिवारसँग बसेर त्यति गर्न पायो भने चाहिँ तपाईहरूलाई धेरै मान्नेछन्। त्यति काम चाहिँ गर्नुहोला। र हाम्रो आशिका दिदीलाई त एकदमै धेरै धेरै धन्यवाद छ र सल्युट छ। यस्तो व्यक्ति पनि हुनुहुँदो रहेछ हाम्रो नेपालमा भन्ने कुरा उहाँले जनाउनु भएको छ। र उहाँले एकदमै पहिल्यैदेखि सहयोग गर्दै आउनु